Hi everyone, welcome back to my channel. I'm Sangita. सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ गाउँ आइसकेको छु अहिले चाहिँ। अनि कि म चाहिँ ब्रिजबाटबाट चाहिँ भिडियोहरू चाहिँ बनाइराखेको थिएँ। आज चाहिँ म बिहान हिँडेको बुटोलबाट, अनि अहिले चाहिँ घर आइसकेँ अनि खानासाना पनि खाइसकेँ। सो बाटोमा के के गरेँ त हजुरहरूलाई चाहिँ मैले चाहिँ इन्ट्रो गरिरहेको छैन। फर्स्टमा चाहिँ वहाँबाट हिँड्ने बेलामा अलिक हतार जस्तो पनि भयो। अनि बाटोमा आउँदा चाहिँ थोरै थोरै क्लिपहरू चाहिँ लिँदै आइराखेको थिएँ। अनि हजुरहरूलाई के कस्तो लाग्छ, सो इन्जोय गर्नु होला। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर सब्सक्राइब गर्नु होला। हामी
सो अहिले चाहिँ हामी आइसक्यौँ जोधारा चना। अब चाहिँ हामी चिया नास्ता पनि खाइयो, भाडा खाइयो, सबै थोक खाइयो। अब चाहिँ जानुपर्छ यहाँदेखि। सो मैले चाहिँ घरदेखि चाहिँ भिडियो बनाउन चाहिँ अलिक उस भयो। अहिले चाहिँ हामी राम्रीमा चाहिँ एकछिन बसिरहेको। अनि यहाँ कालीगण्डकी, यो चाहिँ हाम्रो कालीगण्डकी हो। अन्त माथिबाट आइरहेछ। अब चाहिँ हामी यतातिर नि लास पोलेर चाहिँ क्या बिचरा दसैँको दिन पनि के गर्नु, मान्छे मरिहाल्छन्। ओके, अब चाहिँ हामी यहाँदेखि हिँडिसक्यौँ। आमामामा, लास्टै धेरै गाडी हुँदा पनि पुल त झङ झङ गर्दो रहेछ। अब चाहिँ हामी लगभग धेरै लाग्छ 2 घन्टा। गाइस, अहिले चाहिँ हामी मिर्मी आइपुग्यौँ। हेर्नु न घरहरू कस्तो राम्रो छ। My God, कोरहरू फुलिरहेछ त्यहाँ। अनि यत्तिकै देख्दा पनि कस्तो चाडपर्वको माहौलहरू एकदमै नजिकै जस्तो देखिने क्या। अनि कति गाह्रो भयो। अनि एकछिन चाहिँ हामी यहाँ रेस्ट गरिरहेको छौँ। अनि यति रफ्तारमा आएछ कि, यति रफ्तारमा आएछ कि 9 बजे 10 बजे त हामी यहाँ आइपुगेको छौँ। अब 1-2 घन्टामा चाहिँ हामी गाउँमा पुगिहाल्छौँ, हाम्रो गाउँमा। अनि बाटोको कन्डिसन पनि एकदमै राम्रो। अनि अब चाहिँ एकछिन आराम गरौँ न त भनेर यहाँ आराम गरेको। त्यति साह्रै धुलो पनि भइएको छैन। यति छिटो आइयो, यति छिटो आइयो। अनि यहाँको हरियाली सबै कुराहरू देख्दा चाहिँ कस्तो रमाइलो फिल आइरहेको छ कि। हजुरहरूले पनि देख्न सक्नुहुन्छ यो घरहरूदेखि लिएर अनि घाँसहरू कस्तो राम्रो राम्रो गाउँको भाइब्स भनेको नै छुट्टै नै हुने। अनि यतातिर चाहिँ खेतहरू खासै नहुने रहेछ क्या हो, बारीहरू हुने रहेछ क्या हो। अनि बारीहरूमा कोडहरू फलेछ, बल्ल फुलेछ, फल्न चाहिँ फलेको छैन। तिहार ताकातिर चाहिँ यो कोडोहरू पनि फुल्छ होला, फल्छ होला। अनि हामी चाहिँ अहिले यहाँ रेस्ट गरिरहेको छौँ यहाँ घरहरूमा। यो छापा हो क्या हो क्या, मिर्मीको छापा त्यस्तो लाग्छ मलाई। मलाई पनि खासै थाहा छैन कि यो गाडीमा हिँड्ने हो, नाम जहाँ बोर्डमा लेखेको छ त्यो मात्र थाहा हुन्छ। यति यति यहीँ मिर्मीसम्म आउँदा पनि कति रमाइलो। अझ योभन्दा चाहिँ अझै टिपिकल गाउँ पर्छ हाम्रोतिर चाहिँ।
किनभने यहाँ चाहिँ अलिक बाटोहरू भएको भएर पनि अलि सहर जस्तो देखिन्छ नि त, बाटोहरू राम्रो पिच छ। अनि फेरि मेन हाइवे भएको हुनाले गाडीहरू पनि हिँड्छ। हाम्रोतिर त अझै दुर्गम छ योभन्दा। सो हजुरलाई देखाउनेछु। अनि यहाँ फुल हेर्नु न, म त फुल एकदम मनपर्छ के अरे, फुलहरू पनि कस्तो राम्रोसँग लगाउनु भएको रहेछ कि यहाँ। फुलहरू टन्न फुलहरू लगाएको, घरहरूमा यसरी फुलहरू लगाएर कस्तो राम्रो देखिन्छ नि। अनि कि उहाँ टमाटर हेर्नु त, देख्न सक्नुहुन्छ टमाटर। हेर्नु न, एउटा तेन्द्रामा पनि कस्तो राम्रो टमाटर फलेको होला कि। गाउँको अर्ग्यानिक भनेको यस्तै नै हो, यी बाल्टिङहरूमा लगाएर अर्ग्यानिक टमाटरहरू फलाउनु भएको छ। अनि खान पाइन्छ अर्ग्यानिक। अनि उतातिर लेकहरू पनि कस्तो राम्रो। अनि त्यहाँ दुईटा भाइ फेरि उता बसेर हेरिरहेछ हामीलाई। अनि फुलहरू कस्तो मजाले लगाउनु भएको कि घरमा, त्यही हो। अनि राइडर यसरी कुदिरहेको छ नि त, यसरी हिँड्छ क्या गाडी चाहिँ हाइवे भएको भएर लगभग। अनि यसलाई त बजारै क्षेत्र जस्तो मानिन्छ नि त।
बालु गाडीमा बसेर यस्तरी बलाउँदा हिँड्दा त हिरोनी भइरह होला नि त।
ओ पहिला पहिला मलाई कस्तो हुन्थ्यो भने चाहिँ गाउँमा काम गर्दा गर्दा वाक्क भएर कि बसको छतमा हाल्दै नि जान्थेँ नि जस्तो हुन्थ्यो क्या। त्यस्तो दिन पनि थियो नि त। मान्छेको इच्छाहरू सबै पुरा हुँदै गयो, अझ धेरै थपिँदै जान्छ भन्ने कुरा साँच्चै नै हो। यो चाहिँ पुरै तरकारीहरू के हो, यो इस्कुसको रुख रहेछ। अनि यतातिर अलिक घरहरू पनि यस्तो उसवाला छ नि त, छतवाला, अनि यस्तो छानावाला घरहरू चाहिँ हाम्रोतिर हुन्छ। यतातिर चाहिँ अलिअलि रहेछ छानावाला घरहरू चाहिँ। फुलहरू छ। सो अब चाहिँ निस्किन्छौँ होला। अनि अब चाहिँ एकैचोटि हामी मिर्मीको ड्याममा पुगेर देखाउनेछौँ। गाडीहरू चाहिँ यसरी गइरहेछ। हामी यहाँ मिर्मी आइपुग्यौँ। यस्तो आनन्द लागिरहेको छ मिर्मीको यो ड्याममा। अहिले चाहिँ यो ड्याम खोलेको रहेछ कि यहाँबाट चाहिँ बिजुलीहरू सप्लाई हुन्थ्यो नि त। अनि यो ड्याम खोल्दा त यति पानी घट्ने रहेछ। यो ड्याम माथि हुँदा फेरि के भन्छ अरे, यो पानी पनि कस्तो निलो हुन्थ्यो। हुन त अहिले बर्खा भएर नि होला कालो भएको। यो बालुवा छ नि, त्यो बालुवाबाट त माथि माथि हुन्थ्यो कि पानी त। अनि त्यतातिरबाट स्टिमर चल्थ्यो। हामी पहिला पहिला उयो तपाईँ यो पारी यो बाटो नबन्दाखेरि त्यो स्टिमर चढेर यहाँ आउँथ्यौँ मिर्मी, अनि मिर्मीबाट बसमा चढेर यस्तो हामी चाहिँ जाने चाहिँ त पारी पारी हो। ल अब यहाँ चाहिँ दिदीले चटपटे बनाउनुहुन्छ अरे, हामी चाहिँ चटपटे खान्छौँ अनि हाम्रो यात्रातिर लाग्छौँ। यस्तो ठुला ठुला पहाड छ।
राम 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 राम।
अब चाहिँ हाम्रो खान्छौँ कति धेरै चटपटे दिनमा आमामा
ओहो चटपटे त चटपटे लभर, फटफटे लभर।
70।
अहिले
ए म बोलेर गर न।
रमाइलो भ्यू हेर्दै चटपटे खानुको मजा पनि बेग्लै छ त हौ जिन्दगीमा। डाँडाहरू काँडा हेर्दै। ओहो ल हामी जाने बाटो त्यो हो सर, यहाँबाट यतातिर जाने। ल ठिक छ, बढिया बवाल। कालीगण्डकी यहाँ छ, मिर्मी ड्याम यतातिर चट्ट पारामा दिइरहेछन् फेरि।
अब चाहिँ हामी मिर्मीबाट पारीदेखिको बाटोबाट चाहिँ यसलाई चाहिँ कोरिडोरको रोड भन्छ। अनि हामीले चाहिँ यो बाटोबाट चाहिँ जानुपर्ने हुन्छ र हामी चाहिँ यहाँबाट आइसकेको छौँ। अनि बाटो चाहिँ एकदमै राम्रो बनिराखेको रहेछ पिचहरू गरेर। अनि यहाँको भ्यूहरू, ठुल्ठुलो पहाडहरू त एकदमै रमाउँदै हेरेर हामी चाहिँ गइरहेको थियौँ। अझै भन्दा धेरै खुसी त हामीलाई चाहिँ बाटो राम्रो भएको भएर चाहिँ ओहो कस्तो राम्रो बाटो भएको भन्दै गइरहेको थियौँ। अनि पहिला पहिला चाहिँ यो बाटोहरू हिँड्दा चाहिँ एकदमै धुलो हिलोहरू हुन्थ्यो नि त, अनि कति गाह्रो हुन्थ्यो कि। अनि मैले चाहिँ माइक पनि युज त गरिरहेको थिएँ, अनि कस्तो राम्रो भ्यू देखिरहेछ, खुसी लाग्यो भनेर भनिरहेको थिएँ। तर माइकमा चाहिँ राम्रोसँग काम नै गरेन। मेरो माइक चाहिँ अलि खप्पटवाला माइक परेछ, त्यही पनि ठिकै छ भने अब माइकले चाहिँ धोका दियो योपालि। अनि त्यही भएर चाहिँ साउन्डहरू अलिकति डिस्टर्ब भएको कारणले पनि मैले साउन्डहरू चाहिँ म्युट गरिरहेको थिएँ। अनि मैले चाहिँ बाटो कस्तो लाग्यो भनेर सोधिरहेको थिएँ, अनि राम्रो लाग्यो, खुसी लाग्यो, यस्तो भयो भने त म छिटै आउँछु भनेर फेरि भन्दै राखेको थिएँ क्या यिनले पनि। अनि त्यस्तै त्यस्तै कुरा गर्दै चाहिँ हामी चाहिँ हिँडिराखेको थियौँ। अनि चाहिँ ठिक लाग्यो भन्दै अनि बाटो अगाडि पछाडि हेर्दै खुसी हुँदै हिँडिराखेको थियौँ। अनि बाटो बाटोमा यस्तो झरनाहरू पनि भेटिन्छ क्या। हाम्रो चाहिँ यस्तो झरनाहरू त कति काट्यो कति काट्यो, तर बाटो त एकदमै टोटल्ली सबै चाहिँ पिच भइरहेको रहेछ। ओल्लो डाँडादेखि पल्लो डाँडामा गयो अझै छुट्टै भ्यूहरू देखिने, अझै पल्लो डाँडामा गयो अझै राम्रो बाटोहरू, त्यस्तै त्यस्तै देख्दै अनि मैले चाहिँ सबै बाटोको भिडियोहरू चाहिँ बनाउँदै लिइरहेको थिएँ। अब के को भिडियो गराउनु त बाटोमा हिँड्न थालिसकेपछि त्यस्तै नै हुन्छ। सो गर्दा गर्दै हामी चाहिँ अहिले अर्बेनी आइपुगिरहेको छौँ। अब अर्बेनी आएर चाहिँ म हजुरलाई गाउँको भ्यू देखाउँछु है त।
धानहरू यस्तो मजाले फुलेछ क्या, फलेछ। यहाँ पुरै ढुङ्गै ढुङ्गा भएको रहेछ। अनि यहाँ के हो ढुङ्गै ढुङ्गा हेर्न सक्नुहुन्छ। फाँट, आमामा कस्तो सिरिङ्ग हुने फाँट छ। अनि यो गाउँ हो क्या, मैले कति टिकटक बनाउँथेँ पहिला पहिला यो गाउँ। अनि यस्तो दामी गाउँ छ नि यहाँ। अनि यो खेतको बिचबिचमा यो चाहिँ अर्बेनी है, पूजा भइरहेछ। यो अर्बेनीको गाउँ यस्तो धानहरू सर्लक्क फलेछ। हामी चाहिँ म चाहिँ हजुरहरूलाई यही गाउँ देखाउँछु। एकजना त्यहाँ बस्छन्। ओहो मजा आयो गाउँमा आउँदा। पहिला मैले यही ढुङ्गा ढुङ्गा भएकोबाट भिडियो बनाउँथेँ, अहिले चाहिँ अलि बाटो फराक्न थाल्यो क्या। धानहरू कस्तो मजाले पाक्न थाल्यो। ल अब चाहिँ गएँ ल। ल हामी चाहिँ अहिले आमाको घर आइपुग्यौँ। आमै होइन फेरि यस्तो चापी लगाएर त के गर्नु।
ए होइन ठिक छ म अचम्म लाग्छ हौ, यहाँ त बाटो यस्तो राम्रो बनाएको छ साथीहरू अहिले त यहाँ।
अनि के मैले यहाँ एउटा कुरा देखेँ होइन, मैले के भन्दाखेरि म अस्ति नै हामीले त पुलमा भिडियो गराएको थियौँ नि त।
बनाएको अब यहाँबाट ठ्याक्कै अब लगभग 0.75 घन्टा 1 घन्टामा के अनि पूर्वीघाट
अनि मैले एउटा कुरा के देखेँ देख्नुहुन्छ, हेर्नु त यहाँ पत्ताउनुहुन्छ।
भन्नाले ए म त्यो फ्राइडेतिर झर्छु, त्यहाँ भेट्नुपर्छ नि त।
आमामामामामामा के हो यो,
फ्राइडेतिर झर्छु गर्छु म त्यो।
यत्रो रुखमा यत्रो खुर्सानी फल्नु, यत्रो गमलामा।
ए अँ अँ
म त छक्क परेँ है यो खुर्सानी देखेर त।
अँ ल हुन्छ, ल ल ल हुन्छ, ल ल ल ल ल
हेर्नु त। अनि यहाँ बोडीहरू सब। राम, यो खुर्सानी यहाँ त कतिवटा फल होला,
होइन।
यो खुर्सानी यहाँ कतिवटा फल होला। आमामामा यत्रो गमलामा यत्रो खुर्सानी फल्ने, म त छक्क परेँ। यत्रो छ क्या कति फल्यो होला नि। ए फुलहरू कस्तो राम्रो राम्रो फुलिरहेछ। उयो पर्पल कलरको फुल। एकैछिन यहाँ नि आराम गर्नु पर्यो। मरे खै कता घरमा त आयौँ, घरमा कोही पनि होइन छ। सरप्राइज पो भयौँ, सरप्राइज दिन आएको झन् हामी आफै सरप्राइज भयौँ। कलर सलर पनि गरिसक्नु भएछ अझै। गाइस अहिले चाहिँ हामी कुर्तीघाट आउन थालिसक्यौँ। यो चाहिँ गनौटा हो। गनौटामा यस्तो बाटो चाहिँ राम्रो छ है, अलिअलि पानी त भइहाल्छ। पहिला पहिला यो गण्डकी बढेर हो त्यो रुखलाई पनि पुरिदिन्थ्यो, तर अहिले त रुख त हिलो भएछ त। ल बाटो चाहिँ दामी भनेछ, हामी चाहिँ कुर्तीघाट जानु पर्यो। यो ल हाम्रो घर पनि कलर लाएर दामी बनाएछन्। सो फाइनल्ली घर आइपुग्यो। के छ हालखबर?
नमस्ते।
यो को हो? हेर त यसलाई कस्तो भएर बस्यो।
नमस्ते।
छिटो आयो भाइ, बाटो कति राम्रो रहेछ, बाटो कति राम्रो रहेछ, कति छिटो आइयो।
यो मेरो भरे केटा हो, मैले लिएको मिठाई दुई कतिवटा खाइसक्यो, अझै नि खाँदैछ। दाँत भनेपछि छैन मिठाई खाने मान्छेको।
के हो यो? यस्तो टेस्ट त कहिले नि खाएको थिएँ।
मैले त म त डिफ्रेन्ट डिफ्रेन्ट टेस्टको मिठाई लिन्छु नि, अनि म डेन्जर हो नि।
गाइस, मसँग किटक्याट छ।
अनि यहाँ खाए जस्तो मिठाई हो र?
यस्तो टेस्ट हाम्रो घरमा नि थियो पहिला पहिला।
यस्तो त थिएन होला।
चक्लेटको चाहिँ
चक्लेट होइन, मिल्क हो न, दुधको जस्तो।
चक्लेट कलरको छ त्यही।
अब चाहिँ म घर आएर पनि दसैँ लागिसक्यो, मलाई स्टार्ट भइसकेको छ। मैले बङ्गुरको यो भुतुवा बनाउनलाई यसमा चाहिँ हामीले रगत राखेर चाहिँ यस्तो बनाएको। अनि यहाँ चाहिँ नि सेकुवा पनि बनाइरहेको छु।
देख्न सक्नुहुन्छ। सो मलाई अझै नजिकबाट देखाइदिन्छु हजुरहरूलाई। ए आमामामा,
मन
ए कोलाई मनपर्छ यो बङ्गुरको मासु। वा भयो होला हौ, अब त पाक्यो होला। तलबाट नि यो मासु पोलेको यहाँ,
लाग्यो भने
अनि यस्तो भएछ। अब चाहिँ म खान्छु बोसो, बङ्गुरको भुतुवा।